वर्ष अगाडिसम्म अब सामान्य एउटा ब्याङ्कमा जागिरे थिए अनि किराना पसल त हो नि ग्रोसरीको, त मार्टहरू खोलेर जस्तो खोलेर हुँदाहुँदै अहिले यिनको साम्राज्य जुन बढेको छ, यिनले ठुलो परिमाणमा अब राजस्व छलेको कुरा आइरहेको छ।
हो हो हो
अब 2069 साल भदौ 1 गते ठुला करदाता कार्यालयले 1 अरब 53 करोड चाहिँ यिनले राजस्व छलेको ठहर गर्दै
ए 1 अर्ब 53 करोड, 1.5 अर्ब।
त्यो कुरा चाहिँ उनलाई उनीबाट असुल गर्ने कुरा निर्णय गरेको थियो। पछि उनी चाहिँ तपाईँको राजस्व अनुसन्धान भयो, राजस्व न्यायाधिकरण हुँदै हुँदै यिनी सर्वोच्च पुगे र सर्वोच्चले पनि 16 माघ 2080 सालमा यिनलाई चाहिँ अब दोषी ठहर्यायो, करछलीमा भाटभटेनीका साहुलाई दोषी ठहर्यायो।
ए
र त्यो रकम उनले त्यहाँ अहिलेसम्म सरकारलाई दिनुपर्ने रकमको राज्य कोषमा दाखिला गरेका छैनन्।
मिनबहादुरलाई दोषी ठहरायो कर छलीमा, कर ठगीमा। ए
जब राज्यलाई दिनुपर्ने वैधानिक रकम चाहिँ दाखिला गर्न पन्छिने भाग्ने अनि तपाईँको यतातिर आएर पार्टीलाई चाहिँ अरबौँ दान दिनुको रहस्य के हो त?
ए
यो एउटा कुरा बुझ्नुहोस्। अर्को कुरा, ललिता निवास प्रकरणमा उनी दोषी ठहरिएका छन्, उनीलाई लामो समय थुनामा पनि राखेको थियो। अहिले त्यसमा उनको सम्पत्ति त्यो घरहरू जति उनले प्राप्त गरेका थिए, मेन ललिता निवासको योजनाकारी गुरुङ थिए भन्ने कुरा आइरहेछ।
हो
र त्यो योजना गरे बापत उनले ठुलो धन लाभ त्यहाँ प्राप्त गरेका थिए, त्यसलाई अहिले अदालतले खोसिसकेको छ।
होइन, हिजो ललिता निवास हो जफत गर्ने कुरा आएको छ।
त्यो उनको सम्पत्ति फिर्ता गर्नुपर्ने भयो, जफत गरिसकेको छ, खोसिसकेको छ भनौँ भने अब जो मान्छे यस्तो विवादमा छ, उनीमाथि मुद्दा छ, यस्ता दर्जनौँ मुद्दा छन्, राजस्व छलीका मुद्दा छ, त्यस्ताबाट अरबौँ रुपियाँ हाकाहाकी रूपमा प्रधानमन्त्री केपी ओलीज्यूले जुन स्वीकार गर्नुभयो, यसले गर्दाखेरि स्वाभिमानी र इमान्दार राजनीति गर्छु भन्नेहरूको पनि शिर निहुर्याएको छ र यसलाई समग्र राजनीतिक वृत्तबाट र अन्य सामाजिक क्षेत्रबाट पनि विरोध भएको छ।
हो होइन, एमाले भित्रै नेकपा एमालेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले त या सामाजिक सञ्जाल फेसबुक मार्फत स्टार लेखेर विरोध जनाउ।
हो, बिन्दा पाण्डेको स्ट्याटस मैले हेरेँ,
अब दसैँभन्दा अगाडि असोज 6 गते प्रहरीको ठुलो जत्था पठाएर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घेराउ गर्ने र रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ उहाँको घरै घेर्ने काम भयो। सिभिल ड्रेसमा सिआई पुलिसहरू पठाएको भन्ने कुराहरू पनि आयो। एक ढङ्गले त्यति बेला माहौल पनि तात्यो। त्यही दिन दुर्गा प्रसाई पक्राउ परे। त्यसपछि गोर्खा मिडिया नेटवर्क प्रणालीका एकजना सञ्चालक छविलाल जोशी पनि पक्राउ परे। दसैँकै आशा पक्राउ गर्ने तयारी छ भन्ने कुरा पनि आएको थियो। अब त दसैँ पनि सकियो। अब दसैँ लगत्तै यो तिहारको बिचमा रवि लामिछाने पक्राउ पर्ने सम्भावना कतिको छ यो सहकारी ठगी प्रकरणमा?
बिल्कुल छैन।
प्रदीप प्रसाईज्यू।
हेर्नुहोस् एउटा कुरा, रविलाई पक्ड्नलाई यो सहकारी केसमा पक्ड्ने कुनै प्रमाण भेटिएन, उनको संलग्नता देखिएन, त्यो कुरा पुष्टि भइसक्यो।
हो
अब रविलाई पक्राउै पर्नु भने अर्को कुनै खोज्दै होलान्, कुनै केही छिद्र खोज्ने, छिद्रान्वेषी भन्छ नि, अरू केही केही कमजोरीहरू छन् कि काहीँ कतै केही चुकेका छन् कि भनेर दुईटा ठुला पार्टीहरू अहिले सत्ता
हो ए अरू अरू केही कमजोरी गरेका छन् कि भनेर त्यो त्यसमा होमवर्कमा लागिसके दलहरू। सहकारीमा प्रमाण नभेटेपछि अब अर्को विषय खोज्दैछन् यिनीहरूले।
अर्को विषय खोजिरहेछन् भन्ने सुनिरहेको छु। अब कसरी गर्ने, यसमा सकिएन, अब नयाँ के कुरामा चाहिँ अब खोज्ने त एउटा भनेर उनीहरू लागिरहेका छन् र त्यस्तो केही भेटे भने फेरि रविलाई दुःख दिन उनीहरू लाग्छन्। तर यो सहकारीमा त उनको संलग्नता पुष्टि नै भएन र
होइन, कारबाही गर्ने सिफारिस चाहिँ किन गरे सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिले?
कारवाही गर्न होइन सिफारिस होइन, प्रतिशोधात्मक रूपमा उनले प्रतिवेदन बनाएर कारवाहीको सिफारिस गरे, तर त्यसलाई कारवाहीको सिफारिस गरेर पुलिसले पक्राउ गरे तापनि अदालतले छोडिदिइहाल्छ नि त्यो, त्यसमा कुनै पनि
होइन, कम्पनी ऐनको अन्तर्गत जस्तो सहकारीको रकम आयो गोर्खा मिडिया भनिराख्दाखेरि त्यसमा उनी जिम्मेवार हुने सम्भावना कतिको छ?
होइन, उनले ऋणै लिएको होइन, उनको कहीँ सही नै छैन, त्यसले गर्दाखेरि उनलाई दोषी ठहर गर्नै सकिँदैन, काहीँ निवेदन हाल्न पनि गएका छैनन्, ऋण लिनलाई सही गर्न पनि गएका छैनन्, अनि कसरी हुन्छ उनलाई दोषी देखाउने कुनै पनि ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट उसले प्राप्त गर्न सकेन र उनीहरूमा छटपटी त्यो बसेको पसिना आइरहेछ त्यो समितिलाई अहिले कि हामीले
होइन, गगन थापा पनि अब छटपट्टि भइरहेको छ होइन, गगन थापा काङ्ग्रेस।
होइन सबै छटपटी भयो होला, तर उनीहरूले अर्को केही खोज्छन्, अर्को
होइन, अहिले सूर्य थापाले अस्ति एउटा इन्टरभ्यू के भन्नु भने खोइ त रवि लामिछाने दोषी पनि भन्नुहुन्छ, कारबाही प्रक्रिया नै अगाडि बढाउन सक्नुहुन्न, तपाईँहरू त दुई तिहाईको सरकार भनेर दाबी गर्नुहुन्छ, त्यो कुरा गृहमन्त्रीलाई सोध्नु मलाई नसोध्नु भनेर एमाले जसरी पनि रवि लामिछाने पक्राउ गर्न चाहेको, कारबाही गर्न चाहेको जस्तो पनि देखियो।
कारवाही गर्न चाहे एउटा आफ्नो पक्षमा इन्जाल कारवाही गर्न नजाने।
गृहमन्त्री चाहिँ पछि हटेको भन्ने पनि
पहिला केपी ओलीजीले नै रविलाई फेभर गरेका थिए अघिल्लोचोटि, अब अहिले फेरि थुन्नाउन चाहन्छन्, अब फेरि पछि उनीहरूलाई सहयोग गर्ने भन्ने वातावरण हो भने फेरि जोगाउन खोज्छन्।
हो। ए
यो राजनीति प्रतिशोधात्मक पूर्ण छ अहिले, प्रतिशोधपूर्ण राजनीति
भनेपछि रविलाई अब सहकारी ठगीमा पक्राउ गर्ने सम्मान लगभग समाप्त अथवा अब प्रमाण नभेटेकोले समाप्त भइसक्यो, अब
समाप्त छ। जबरजस्ती होइन, रवि दोषी छैनन्, त्यसमा समाप्त भइसकेको छ। जबरजस्ती पक्राउ गरेमा पनि अदालतले तुरुन्तै छोडिदिने सफाइदिन्छ।
सफाइ दिन्छ। अर्को कुरा जनप्रतिरोध पनि हुने सम्भावना छ।
जनप्रतिरोध भनेको त अब कार्यकर्ता प्रतिरोध गर्छन्, अब निर्दोष मान्छेलाई थुनो पनि जोसुकैलाई पनि कारवाही गरेमा त्यसको प्रतिरोध गर्नुपर्छ। अब दोषी भएमा प्रमाणसहित आयो भने कारवाही गर्दा हामीले प्रतिरोध गर्नु पनि हुँदैन, सरकारले कानुन अनुसार त कारवाही गर्छ, तर प्रमाणै छैन भने के कारवाही गर्ने?
बिना प्रमाण उनलाई फसाउन खोजियो र पक्राउ गर्न खोजियो भने जनता सडकमा आउन सक्दैन रविका पक्षमा पनि
त्यो त आउँछन्, त्यो त कसैलाई पनि त्यसो गर्नु हुँदैन, त्यो प्रतिशोधात्मक भनौँ न, रिभेन्ज लिने काम त गर्नै हुँदैन।
हो। यति बेला मसँग संवादको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुन्छ। प्रदीप सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला जो भाटभेटिनी जो एउटा भनौँ न सुपर मार्केट हो, भाटभेटिनी सुपर मार्केटका सञ्चालक व्यापारी मीनबहादुर गुरुङबाट एमाले आफ्नो पार्टीको केन्द्रीय कार्यालय बनाउनको लागि झन्डै 10-11 रोपनी, 10 रोपनी 14 आना, झन्डै 11 रोपनी अब सेयर रियल इस्टेटमा कारोबार गर्ने मानिसहरूका अनुसार झन्डै 1 अर्बको जग्गा, त्यसमा फेरि भवन पनि बनाइदिने भनेर जुन कुरा आएको छ, त्यसमा एमाले जसरी त्यो सहयोग स्वीकार गरेको छ, यसले राजनीति तरङ्गित बनेको अवस्था छ। मीनबहादुर यहाँलाई थाहा छ, ललिता निवास काण्डमा मुछिएका व्यक्ति हुन् उनी र उनको विषयमा अहिले पनि अदालतमा विचाराधीन छ मुद्दा। उनी धरोटीमा छुटे, 2 करोड 46 लाख धरोटीमा छुटे। तर एउटा व्यापारीबाट सरकारको नेतृत्व गरिरहेको त्यो पनि नेकपा एमाले, त्यसको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले यसरी सहयोग स्वीकार गर्नु पार्टीभित्र पनि छलफल नभएको भन्ने पनि कुरा आयो। यसले गर्दा काङ्ग्रेसमा पनि एक ढङ्गको असन्तुष्टि बढिराखेको छ, केन्द्रीय नेताहरूले यो विषयमा बोल्न थाल्नु भएको छ। यो मीनबहादुर गुरुङबाट यसरी एमाले जग्गा र पार्टीको केन्द्रीय कार्यालय बनाउने जुन कुरा छ, त्यो कुरामा सहयोग लिनु चाहिँ कतिको वाञ्छनीय हो प्रसाईज्यू?
अब अहिले भर्खरै नेकपा एमाले एउटा विवादास्पद व्यापारी मीनबहादुर गुरुङ, जो भाटभटेनी जस्तो एउटा चल्तीको एउटा चेन ग्रुप अफ यो तपाईँको अहिले ग्रोसरीको मालिकबाट तपाईँको यो जुन ठुलो धनराशि सहयोग लिएको छ प्रत्यक्ष रूपमा, यो एउटा निराशाजनक कुरा हो।
हो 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 हो
यसले नेपालमा सुशासनलाई अझ पछाडि धकेलेको छ र नेपालमा व्याप्त रहेको भ्रष्टाचारलाई अझ यसले वैधानिकता दिएको छ।
हो
विगतमा पार्टीहरूले अब गोप्य रूपमा अथवा अदृश्य रूपमा लिने गरेको सहयोगलाई प्रधानमन्त्री केपी ओलीजीले हाकाहाकी सहयोगको नाममा लिएर यो भ्रष्टाचारलाई संस्थागत गराउनु भयो।
ए खुला खुला होइन? ए
नेपालको इतिहासमा जसरी पहिला कुनै बेला हामी गिरिजाप्रसाद कोइरालाले नेपालमा भ्रष्टाचारलाई संस्थागत गराउनु भयो भनेर भन्थ्यौँ, त्योभन्दा अझ उछिनेर उहाँले भ्रष्टाचारलाई संस्थागतबाट पनि महासंस्थागत गर्नुभयो।
हो ए
त्यसलाई एकदमै पुरै खुला गरिदिनु भयो।
ए प्रश्रय दिनुभयो उहाँले।
अब जसले जहाँ पनि सहयोगको नाममा जे पनि लिए हुने भयो, कसै कुनै पनि पार्टीले या व्यक्तिले,
होइन, बाहिर व्यापारीहरूबाट नेताहरूले ठुलो धन रकम लिन्छन् र त्यस बापत उनीहरूले अब उनीहरूलाई सहज हुने गरी कानुन बनाउने, कर छल्नलाई प्रेरित गर्ने, सहयोग गर्ने कुराहरू आउँछ अथवा त्यो ढङ्गको चर्चा हुने गर्थ्यो। यो त एमाले त्यसो भए हाकाहाकी घुस लिएको, भ्रष्टाचार गरेको जस्तो हो यो।
यो भ्रष्टाचारै हो। किन भ्रष्टाचार हो भने तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले योभन्दा आजै भोलि पनि हेर्नुहोस्, एकजना प्रेमप्रसाद आचार्य भन्ने जो अग्निदाह गरेर मरे हाम्रो कन्भेन्सन हल अगाडि यहाँ बानेश्वरमा, अब उनले लेखेका छन् हामीले उत्पादन गरेको चिज उधारोमा 30% नाफा राखेर उसलाई दिनुपर्ने, 30% उनलाई फाइदा हुने गरी प्राइस राखेर दिनुपर्ने, अनि हामीलाई विभिन्न बहाना गरेर चेक नदिने, चेक लिनलाई अनि विराटनगर बोलाउने, त्यो गल्ती चेक लेखेर दिने, अनि त्यस पछाडि हामीले फेरि काठमाडौँ धाउनुपर्ने, अनि महिना दिन लगाउने।
हो हो, यो बानेश्वरको हो, संसद भवन अगाडि हो। ए हो,
एउटा सानो उद्यमीले गरेको उत्पादन लिएर उसले बेचेर नाफा खाइसक्दा पनि वर्षौँ झुलाएर पेमेन्ट नदिनेले अरबौँ रुपियाँको भुक्तानी एमाले पार्टीलाई किन दियो भन्दा उसले स्वार्थको लागि दियो। र एउटा कुरा के भन्छु भनेदेखि केही वर्ष अगाडिसम्म अब सामान्य एउटा ब्याङ्कमा जागिरे थिए, अनि किराना पसल त हो नि ग्रोसरीको, त मार्टहरू खोलेर जस्तो खोलेर हुँदाहुँदै अहिले यिनको साम्राज्य जुन बढेको छ, यिनले ठुलो परिमाणमा अब राजस्व छलेको कुरा आइरहेको छ।
स्वार्थको लागि हो यो, होइन? हो हो हो
अब 2069 साल भदौ 1 गते ठुला करदाता कार्यालयले 1 अरब 53 करोड चाहिँ यिनले राजस्व छलेको ठहर गर्दै
ए 1 अर्ब 53 करोड, 1.5 अर्ब।
त्यो कुरा चाहिँ उनलाई उनीबाट असुल गर्ने कुरा निर्णय गरेको थियो। पछि उनी चाहिँ तपाईँको राजस्व अनुसन्धान भयो, राजस्व न्यायाधिकरण हुँदै हुँदै यिनी सर्वोच्च पुगे र सर्वोच्चले पनि 16 माघ 2080 सालमा यिनलाई चाहिँ अब दोषी ठहर्यायो, करछलीमा भाटभटेनीका साहुलाई दोषी ठहर्यायो।
ए
र त्यो रकम उनले त्यहाँ अहिलेसम्म सरकारलाई दिनुपर्ने रकमको राज्य कोषमा दाखिला गरेका छैनन्।
मिनबहादुरलाई दोषी ठहरायो करठलीमा, कर ठगीमा। ए
जब राज्यलाई दिनुपर्ने वैधानिक रकम चाहिँ दाखिला गर्न पन्चिने भाग्ने, अनि तपाईँको यतातिर आएर पार्टीलाई चाहिँ अरबौँ दान दिनुको रहस्य के हो त?
ए
यो एउटा कुरा बुझ्नुहोस्। अर्को कुरा, ललिता निवास प्रकरणमा उनी दोषी ठहरिएका छन्, उनीलाई लामो समय थुनामा पनि राखेको थियो। अहिले त्यसमा उनको सम्पत्ति त्यो घरहरू जति उनले प्राप्त गरेका थिए, मेन ललिता निवासको योजनाकारै गुरुङ थिए भन्ने कुरा आइरहेछ।
हो,
र त्यो योजना गरे बापत उनले ठुलो धन लाभ त्यहाँ प्राप्त गरेका थिए, त्यसलाई अहिले अदालतले खोसिसकेको छ।
होइन हिजो ललिता निवेश हो जफत गर्ने कुरा आएको छ।
त्यो उनको सम्पत्ति फिर्ता गर्नुपर्ने भयो, जफत गरिसकेको छ, खोसिसकेको छ भनौँ भने अब जो मान्छे यस्तो विवादमा छ, उनीमाथि मुद्दा छ, यस्ता दर्जनौँ मुद्दा छन्, राजस्व छलीका मुद्दा छ, त्यस्ताबाट अरबौँ रुपियाँ हाकाहाकी रूपमा प्रधानमन्त्री केपी ओलीज्यूले जुन स्वीकार गर्नुभयो, यसले गर्दाखेरि स्वाभिमानी र इमान्दार राजनीति गर्छु भन्नेहरूको पनि शिर निहुर्याएको छ र यसलाई समग्र राजनीतिक वृत्तबाट र अन्य सामाजिक क्षेत्रबाट पनि विरोध भएको छ।
हो, होइन एमाले भित्रै नेकपा एमालेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले त या सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेखेर विरोध जनाउनु भयो।
हो, बिन्दा पाण्डेको स्ट्याटस मैले हेरेँ, त्यसबाहेक नेपाली काङ्ग्रेसले पनि अब
5.5 लाख सक्रिय सदस्य र 28 लाख मतदाताको अपमान भयो, शिर निहुर्यो भन्नुभयो, लिनु दिनु दुवै गलत हो भन्नुभयो।
हो नेपाली काङ्ग्रेसले पनि यसलाई खुलेर विरोध गरेको छ र अन्य अन्य सामाजिक मानिसहरू जो भ्रष्टाचार विरोधीहरू छन् उनीहरू सबैले यसलाई विरोध गरेका छन् र नेकपा एमाले यसलाई संस्थागत भ्रष्टाचारलाई अझ बढी संस्थागत गरेर गयो।
हेर्नु त सरकारको नेतृत्व गरेको दलले
अब खुलाम खुला रूपमा अब कुनै पनि कर्मचारीले पनि कसैबाट दान लिन सक्ने भयो, अन्य राजनीतिक नेताहरूले पनि दान दिएको भनेर लिँदा भयो नि त। अब कसैले अब अरबौँ रुपियाँ भ्रष्टाचार गर्यो अनि कसैलाई दान दिएको भन्यो भने हामीले पनि रिसिभ गर्दा हुने स्थिति चाहिँ एउटा नजिर चाहिँ
बिना स्वार्थको यो सहयोग होइन, दान होइन। त्यसो भए हेर्दाखेरि भित्री लाभ आशयको एक हो
प्रधानमन्त्रीजीले स्थापित गर्नुभयो। एकछिन सुन्नुहोस्, अब म एउटा कुरा भन्छु, जस्तो यसको रियाक्सन हेर्नुहोस्, प्रभु शाहजीले उता सिरातिर गएर भन्नुभएछ, तपाईँ जुन पार्टीको अरबौँ सम्पत्ति छ, लाखौँ लाख कार्यकर्ता छन्, 5 लाखभन्दा बढी कार्यकर्ता छन् भने हाम्रो पार्टी त गरिब छ, हाम्रो पार्टीलाई पनि तपाईँ भन्दैछु त, हाम्रो पार्टीलाई पनि जग्गा दान दिनु पर्यो मिनबहादुरजी भनेर उहाँले भाषण गर्नुभयो।
होइन, कार्यकर्ताबाटै लिपि उठाउन थालिएको थियो भवन निर्माणको लागि। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको
यसको अर्थ के हो त भन्दाखेरि उहाँ साँच्चैकै दानवीर हुनुहुन्थ्यो भने अहिले खोलाले बगाएर अहिले बाढी पहिरोमा पीडित भएका मानिस छन्, ती मानिसहरूलाई घर बनाइदिनु नि उहाँले अरबौँ खर्च गरेर र 1 करोड हाल्नुभयो त, 1 करोड हाल्नुभयो त के हो त्यो त हात्तीको मुखमा जिरा 1 करोडले के हुन्छ?
होइन 1 करोड त राहत कोषमा हाल्नुभयो नि प्रधानमन्त्री युद्ध विप्रको राहत,
पार्टीलाई चाहिँ उहाँ 1 अरबको त जग्गा दिनुभयो, अब कति अरबको घर बनाएर दिनुहुन्छ भनेदेखि एउटा पार्टीलाई 2 अरब डोनेसन दिन सक्ने मानिसले अब देशमा यत्रो जनता बिचल्ली हुँदा, मान्छे मारिँदा, घर बगाउँदा, अब बाढी पीडित भएका छन्, मान्छेको थातबासबाट थलो उठेको छ, त्यस्तोमा उहाँले अरू 5 अरब दियो भयो नि त, किन दिनुभयो नि त?
तर पार्टीलाई चाहिँ 1 अर्बभन्दा बढी। ए हेर्नु त राज्यको एउटा
त्यो त एउटा आफूलाई देखाउनलाई त्यो ब्रान्डिङ, यो उहाँले दिएको बाढी पीडितलाई दिएको रकम भनेको ब्रान्डिङ गरेको व्यापारको विज्ञापन हो यो। त्यो 1 करोड भनेको त एउटा मिडिया हाउसलाई विज्ञापन गर्न दिने रकम हो, तर उहाँले 1 अरब यतातिर दिनको जग्गा दिनुभयो, अब 1 अरबको घर बनाइदिनु होला, तर जनतालाई, नेपाली जनतालाई दिनुपर्ने कर चाहिँ किन दिनु भएन, सरकारलाई दिनुपर्ने कर चाहिँ किन दिनुहुन्न र उहाँ
होइन यही करको उन्मुक्तिको लागि एमालेलाई दान त गरे होइन, कर छली र यो एमालेलाई यो सहयोग यो साटासाट गरेको त होइन कतै।
त्यो हेर्नुहोस् एउटा कुरा, त्यो बिल्कुल हो।
एमाले अब प्रतिरक्षा गर्ला नि मिनबहादुर गुरुङको।
म एउटा कुरा भन्छु, अब हो, अब सुन्नुहोस् न, अब के छ भनेदेखि उहाँले कर चाहिँ छली गर्दै जाने, यतातिर दानवीर देखिनलाई रकम डोनेसन गर्ने, सरकारलाई दिनुपर्ने कर तिरेर आयकर तिरेर सम्पूर्ण फरफारक भइसकेपछि कमाएको, उहाँले कमाएको सम्पत्ति दिनुभयो भने कुनै सामाजिक काममा दिनुभयो भने त्यसलाई सही मानिन्छ, तर यो राजनीतिक पार्टी भनेको सामाजिक काम होइन।
मिनबहादुर गुरुङ त हाम्रा शुभचिन्तक विगतमा कार्यकर्ता हुनुहुन्थ्यो भन्नुभएको छ।
त्यसले गर्दा अब केपी ओलीको सम्बन्ध विवादास्पदै थियो पहिलेदेखि, अहिले झन् उहाँ विवादास्पद बन्नुभयो। अब कहिले यति काण्ड, कहिले ओम्नी काण्ड, कहिले बतास काण्ड, कहिले के काण्ड, अनि कहिले ललिता निवास काण्ड, कहिले
हो होइन हिजो जस्तो ललिता निवेशमा पक्राउ पर्दा पनि यति यति उम्नी उम्नी मिनबहादुर मिनबहादुर गुरुङको छोरो भारी बोकेर आएको कसरी प्रगति गर्यो पैसा कमायो भने प्रतिरक्षा गर्ने प्रचण्ड सरकारको माओवादीको विरोध गरे होइन केपी ओलीले।
हो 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 अब हो बिल्कुल हो
र हिजो प्रचण्डको व्यवसायी साझेदार अरबौंको लेनदेनमा नमिले भएर यिनले प्रचण्डले जेल कोचे भनेर आरोप लगाउँथे, यिनै एमालेका कार्यकर्ता आज आफै नाङ्गिए हो।
होइन। केपी ओली चाहिँ अब एउटा कुरा हामीले यसरी बुझ्नुहोस्, केपी ओलीको अब बाहिरी पेसा चाहिँ राजनीति हो देखाउने चाहिँ, तर उहाँभित्र चाहिँ धन सम्पत्ति कमाउने पेसामा लाग्नुभएको रहेछ।
कसको साझेदार भन्ने कुरा त प्रश्न भयो नि बाहिर होइन। ए ए ए
उहाँले अब पातेक फिलिपे ब्रान्डको 2,88,91,000 मूल्यको घडी लाउनुहुन्छ अरे, व्हाइट गोल्डको फ्रेम भएको 30,000 पाउन्ड लगभग 45 लाख पर्ने, तपाईँको 45 लाखभन्दा बढी भनौँ न, तपाईँको उहाँ चस्मा लाउनु हुँदो रहेछ।
3 करोड झन्डै होइन हो।
अनि ठुला ठुला महँगा 12 करोडका गाडी चढ्ने अरे, कस्तो सर्वहारा क्रान्ति उहाँले गर्दै हुनुहुन्छ यो देशमा। अब सीमान्तकृत नागरिकहरू जब खोलाले बगेका छन्, घरबार विहीन छन्, उनीहरूलाई अब पीडित भएको कुरा मिडियाले ध्यान आकर्षण गराउँदा
उहाँ भेटभाट गर्नु जानु भएन पार्टीको हो
उहाँ भैँसी दुहेको दुन गएको थिएन भनेर यस्तो जवाब मिडियालाई दिनुभयो।
होइन, पार्टी कार्यालय निरीक्षण गर्न पुग्नुभयो बाढीले
यो हिसाबले हेर्दा उहाँमा लोकतान्त्रिक नेतामा हुने गुण देखिएन। संसारका जति निरङ्कुश तानाशाहहरू हुन्छन् जसले सम्पत्ति जम्मा सङ्ग्रह गर्छ, त्यही प्रवृत्ति चाहिँ उहाँमा विकसित भएर गइरहेको छ। किनभने जहिले पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, पावरमा हुनुहुन्छ, यस्तै बदनाम समूहहरूसँग उहाँ जोडिएर आएको समाचारहरू आइरहेछन् र अहिले पनि त्यस्तै खालको समाचार आएर नेपाली जनतालाई स्तब्ध बनाएको छ।
हो।
अब यस्तो कार्यको समग्र देशव्यापी रूपमा सबैले भर्त्सना गर्नुपर्छ र भर्त्सना भइ पनि रहेको छ।
र यस्ता कार्यबाट देश उँभो जाँदैन, अधोगतितर्फ जान्छ। यसले देशलाई रसातलमा पुर्याउँछ। अझ व्यापारीहरूले यो देशमा लुट मचाउँछन्, जनताहरू, निमुखा जनताहरू अब शब्दविहीन भएर बस्नु परिरहेको छ।
भनेपछि जस्तो अहिले त ललिता निवास काण्ड सरकारी जग्गा हिनामिना गर्ने भने त यो सरकारवादी मुद्दा हुन्छ। अब महानदी कार्यालयले सरकारकै पक्षबाट लड्छ होइन, कुनै पनि मुद्दा सरकारवादी मुद्दा। अब त सरकारको नेतृत्व गरिरहेको त्यही पनि पार्टी अध्यक्ष, एमालेका पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँ नै मिनबहादुरबाट यसरी सहयोगदान भनेर लिइराख्नु भएको छ। यसले गर्दा त भोलि अब मानवीय कार्यालयले सरकारवादी मुद्दामा ललिता निवासको जग्गा सरकारी स्वामित्वमा ल्याउने त्यो प्रतिरक्षा गर्ने विषय त गम्भीर बन्न सक्छ होइन?
प्रतिरोध चाहिँ भएन, सरकारले मुद्दै फिर्ता लिनु यो होइन, मिनबहादुरजीहरू यसमा संलग्न छैन, यो मुद्दा फिर्ता लिनु पर्दैन। सरकारले क्याबिनेटमा निर्णय गरेर अदालतबाट मुद्दै फिर्ता लिन पनि सक्छ नि, सरकारवादी मुद्दामा फिर्ता लिन सक्छ।
ए त्यो गर्न सक्छ होइन?
त्यसले गर्दाखेरि अब राज्यका सम्पत्तिहरू कुनै पनि सुरक्षित छैनन्।
हो
राजस्व जसले नतिरे पनि भयो, चन्दा पार्टीलाई दिए भइहाल्ने भयो।
हो
अब केपी ओलीजीको पार्टीलाई अहिले चन्दा दियो भनेदेखि कसैले राजस्व तिर्नै पर्दैन।
हो
त्यसले गर्दा चाहे त्यो ठुला करदाताले मूल्य निर्धारण गरोस्, चाहे राजस्व न्यायाधिकरणले गरोस्, चाहे राजस्व अनुसन्धानले गरोस्, चाहे अरू अन्य सतर्कता केन्द्रहरूले गरून्, कसैले तिर्नै पर्ने नपर्ने भयो। यसले गर्दाखेरि एउटा गलत संस्कृतिको विकास भएर गयो।
हो
यसले देशलाई रसातलमा लान्छ भनिरहेको छु म।
हो।
र यस कुराको चाहिँ अब समग्र क्षेत्रबाट विरोध भइरहेछ र यसलाई विरोधै गर्नुपर्छ। र नेकपा एमालेका स्वाभिमानी कार्यकर्ताहरूको शिर पनि यसले झुकाएको छ।
भनेपछि अब हो भनेपछि मदन र मनमोहनहरूले उच्च बनाएको पार्टीको शिर झुक्दै गयो होइन? बिन्दा पाण्डेले भने जस्तै अब एमाले राजनीतिक रूपमा पतनको बाटोतिर गयो।
अब हेर्नुहोस् एउटा कुरा, अब मनमोहन अधिकारीजी जब प्रधानमन्त्री हुनुहुन्थ्यो, बालुवाटारमा उहाँ बस्दाखेरि पनि कसैलाई इन्ट्री थिएन, गलत तत्त्वहरू इन्ट्री गर्न पाउँदैनथे।
हो
उहाँले जीवनमा कहिले एक पैसा तलमाथि गर्नु भएन व्यक्तिगत लाभको लागि, जसरी आउनुभयो त्यसरी जानुभयो।
हो
उहाँको जीवन भनेको एउटा राजनीतिक इमान्दारिता र एउटा समर्पणमा आधारित थियो र उहाँ वास्तविक कम्युनिस्ट हुनुहुन्थ्यो।
हो।
अब त्यस पछाडि अब मदन भण्डारीको बारेमा त उहाँ सत्तामा पुग्नु भएन, उहाँको छोटो अवधिमै अन्त्य भयो। उहाँको भविष्य के हुन्थ्यो हामीले भन्न सकेनौँ। तर अहिले विगतका प्रधानमन्त्रीहरूभन्दा ओलीजीले यो मामलामा भनौँ न आर्थिक चलखेलको मामलामा र द्रव्य लाभको कुरामा सबैलाई उछिनेर आउनुभयो। उहाँ सबैभन्दा नम्बर 1 खेलाडीको रूपमा स्थापित हुनुभयो।
मान्छे जसरी अब यो सरकार गठन भए लगत्तै बाहिर आम पब्लिक के चर्चा हुने गर्थ्यो भने प्रचण्ड सरकारले भ्रष्टाचार विरुद्ध एक ढङ्गले अभियान छेडेको थियो, तर यो सरकारले दलाल, बिचौलिया, माफिया, तस्करहरूको पक्ष पोषण गर्ने हिसाबले यो गठबन्धन बनायो र यिनीहरूकै निगाहमा यो सरकार बन्यो भन्ने कुरा चाहिँ घटनाक्रम पुष्टि हुँदै गयो। प्रसादज्यू,
यो घटनाक्रम विकास भएको तपाईँहरूलाई थाहै छ होला। यो सरकार होइन, त्यो धेरै कुरा छ।
बेचन जा पक्रा परेछ।
यहाँ के छ भन्दाखेरि पहिला काङ्ग्रेसका दुई नेताहरू भ्रष्टाचार मुद्दामा फस्ने भए, जुन यो टेरामक्सहरू प्रिन्टिङ सम्बन्धी कुरामा ज्ञानेन्द्र बहादुर कार्की, त्यस पछाडि आएर तपाईँको मोहनबहादुर बस्नेत, त्यस पछाडि ज्ञानेन्द्र बहादुर कार्कीले अब आफ्नो बहिनी कामा गएर, पूर्व राष्ट्रपति आफ्नो बहिनी विद्यादेवी भण्डारी कामा गएर अब यस्तो यस्तो पऱ्यो, हाम्रा नेताहरू थुनिनै परे, तपाईँको नेतृत्वलाई हामी सरकारको प्रमुख पद दिन्छौँ, अब हामीलाई यसरी तपाईँले नेगोसिएसन गराउनु पऱ्यो, ओलीजीसँग कुरा मिलाउनु पऱ्यो भनेपछि यो ज्ञानेन्द्र बहादुर कार्कीकै पहलमा पहिलो सुरुवाती चरणमा कुराकानी भएको हो र उनी देउवाका पनि निकट थिए र तपाईँको यो सरकार त्यसरी गठन भएको भ्रष्टाचारबाट जोगिनलाई कङ्ग्रेसका नेताहरूले यो केपी ओलीजीलाई यो प्रधानमन्त्री पद सुम्पेका हुन्, त्यति बेर दिएका हुन्, ह्यान्डेड ओभर भनौँ न, ह्यान्डओभर गरेका हुन्, हस्तान्तरण गरे।
हो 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 हस्तान्तरण गरे होइन?
र तपाईँको यदि अहिले तपाईँको कैलालीबाट आर्जुले चुनाव जितेको भए यति बेर प्रधानमन्त्री आर्जु हुने थिइन्, तर त्यति बेर त्यहाँका स्थानीय नेता भनौँ काङ्ग्रेसका पुष्करनाथ ओझाले उनलाई हराइदिए।
ए अँ
हराइदिएपछि अहिले उनी फरेन मिनिस्टरको रूपमा मात्रै कार्यरत छिन् र तपाईँको यो त उनलाई विरासतको रूपमा पाएको भन्ने भएर अहिले ओली चाहिँ राणाकालका प्रधानमन्त्री जस्तै स्वेच्छाचारी भएर गए। तर जनताले यसलाई चाहिँ प्रतिकार गर्छ भन्नेमा मलाई विश्वास छ।
भनेपछि अब जनताले ओलीले कसरी काम गरिरहेको छ भन्ने कुरा अब एक ढङ्गले हिसाब किताब गर्छन् अब जनताले होइन?
होइन गर्छन्, मैले अघि भनिसकेँ नि, यो सरकारै त्यसरी अपवित्र ढङ्गले भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि कङ्ग्रेसले आफ्ना मन्त्रीहरूलाई जोगाउनको लागि अब एमालेलाई सुम्पिएको हो, तर पनि अहिले भित्रभित्र खटपट आइसकेको भन्ने कुरा सुनिएको छ।
होइन, कङ्ग्रेसभित्रै अब नैनसिंह महर जो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य र शिक्षा विभाग प्रमुख पनि हुनुहुन्छ, तुरुन्तै यो मिनबहादुरबाट लिएको सहयोग फिर्ता गरोस् एमाले भनेको छ र राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ, र त्यही समिति अन्तर्गत प्रधानमन्त्री पनि सदस्य हुनुहुन्छ।
हो उहाँले हो
यो चाहिँ अब बानेश्वरमा मिन भवन थियो, अब कृतिवाला पनि मिन भवन, मिन बहादुर दिएको भवन बन्ने भयो, मिन भवन भन्ने कुरा गर्नुभएको छ।
हो।
यो आपत्तिजनक कुरा हो भन्नुभएको छ उहाँले पनि।
अब धेरैले गर्नुहुन्छ, विश्वप्रकाश शर्माले पनि त्यसमा असन्तुष्टि जाहेर गर्नुभएको छ।
भनेपछि यसै कारण यो सरकार खटपट भएर ढल्न सक्ने, मिनबहादुरको कारण सरकार ढल्ने सम्भावना बढ्यो।
अब रामरी खतिवडाजीले पनि भन्नुभएको छ, म अब बोल्न मन थिएन तर बोल्नै पर्यो भनेर भन्नुभएको छ।
प्रसादजी, विश्वप्रकाश शर्माले पनि बोल्नुभयो होइन?
अब अर्को नयनसिंह महर्जी, उहाँ युवा नेता, नेपाल विद्यार्थी सङ्घको पहिलाको अध्यक्ष पनि होला, उहाँ सभापति पनि होला, अनि उहाँले पनि तिखो प्रतिक्रिया दिनुहुन्छ।
हो हो हो,
यस्ता प्रतिक्रियाहरू बिस्तारै बिस्तारै धेरै आउँदै जान्छन्।
विश्वप्रकाश शर्माले पनि बोल्नुभयो होइन?
बोल्नुभएको छ, यो अलिकति स्वाभाविक भएन भन्ने कुरा उहाँले धेरै कडा शब्दमा भन्नु भएन, सरकारको समीकरणमा असर पर्छ भनेर होला, तर पनि उहाँले माइल्ड भाषामा विरोध गर्नुभएको छ।
ए हो, यसले गर्दाखेरि सरकारकै आयुमा पनि सङ्कट आउन सक्ने सम्भावना छ होइन त?
बिल्कुल सक्छ।
किनभने प्रचण्ड नेतृत्वको सरकार हुँदा, कङ्ग्रेस सहितको सरकार हुँदाखेरि ललिता निवास काण्डको फाइल खोलियो, त्यसमा मिनबहादुर जेल गए होइन? अब त्यो ढङ्गले उसले पनि सरकार हुँदाखेरि त्यो फाइल खोलेको स्वामित्व लिनु पर्ला, मिनबहादुरको प्रतिरक्षामा त कङ्ग्रेस पक्कै नलाग्ला, त्यो हिसाबले पनि यसैले द्वन्द्व सिर्जना हुन सक्ने र सरकार ढल्ने निश्चित भइसक्यो भन्छन् के बाहिर।
अब एउटा कुरा के छ भने प्रचण्ड नेतृत्वको सरकारमा मिनबहादुरजी जेल गएकाले पनि मिनबहादुरजीले प्रचण्डजीहरूलाई सेखे झार्न पनि बढी पैसा दिएको पनि भन्ने यहाँ चर्चा आइरहेको छ बजारमा।
हो हो,
हामीलाई थोन्यौ तर हामीलाई नथोनेको भए हाम्रो साथ भएको हामी यसरी पैसा दिन्थ्यौँ भनेर त्यो देखाउनलाई पनि भनेको।
ए
तर जेसुकै होस्, राजनीति गर्ने नेतृत्वले यदि राजनीतिक भविष्य खोज्छ भने, उसले लामो समयसम्म आफ्नो राजनीतिक भविष्य खोज्छ भने भ्रष्टाचार, यस्ता ठुला राष्ट्र डुबाउने भ्रष्टाचारहरूप्रति निर्मम हुनुपर्छ र त्यो रकम असुली गर्नुपर्छ। अहिले जतिसुकै जेसुकै भए तापनि ललिता निवास प्रकरणबाट हाम्रो गुरुङजीले उन्मुक्ति पाउँदैनन्। अहिलेको सरकारले छोडिदिए,
होइन, उनको सम्पत्ति त जफत गरेपछि, तर भाटभटेनी स्टोर अहिले पनि ललिता निवासमै छ, हटाउने कोसिस
भन्दैछु, अर्को सरकारले पनि त्यसलाई छानबिन गर्छ र सरकारलाई तिर्नुपर्ने अघि भन्यो नि 1 अरब 53 करोड, त्यसको पनि अहिलेसम्मको सावा ब्याजसहित हामीले कति तिर्नुपर्छ सरकारले, त्यो चाहिँ उनले तिर्नुपर्छ।
हो हो, त्यो बिगो भिराउनु पर्यो होइन?
त्यस पछाडि उनको सम्पत्ति सबै दान गरेर उनी जोगिनी बने पनि कसैले आपत्ति गर्न पाउँदैन। तर त्यो सम्पत्ति वैधानिक रूपमा सम्पूर्ण कर तिरेर, आयकरदेखि लिएर सम्पूर्ण उद्योग धन्दा गर्दाको कर, भ्याट लगायत विविध कुराहरू तिरेर अनि बच्यो भने उनले दान गर्न सक्छन्। तर त्यस्ता दान गरे पनि अब यस्तो राजनीतिक पार्टीभन्दा सामाजिक कार्यलाई गरेको भए उनको भन्दैछु
होइन, गरिब दिनदुखीको लागि, बाढी पीडितको लागि यहाँले भने जस्तै गरे भए चाहिँ उनको सदा उनीप्रतिको सहानुभूति बढ्थ्यो होइन?
उनको प्रतिष्ठा उच्च हुने थियो।
हो,
यो चाहिँ राजनीतिमा गर्दाखेरि राजनीति प्रेरित भएर गरेको हो र यो चाहिँ फाइदाको लागि गरेको भन्ने कुरा प्रष्ट बुझियो।
भोलिको लागि लेनदेनकै लागि गरेको जस्तो देखियो होइन?
लेनदेनकै लागि गिभ एन्ड टेकको,
भोलि अब यही करछली विषय भयो, अरू अरू व्यापारिक रूपमा होला होइन?
यो गिभ एन्ड टेक, यो गिभ एन्ड टेकको बुझौँ न। यो
एमालेको लागि यसरी कुनै व्यापारीबाट सहयोग लिन जरुरी थियो र? किनभने लेबीबाट 5.5 लाख कार्यकर्ताबाट लेबी नै उठाउने भने 100 उठाउँदाको पनि 5-6 करोड हुन्छ, 100 रुपियाँ उठाउँदा पनि।
नेपालमा सबैभन्दा धेरै धनी पार्टी भनेको एमाले हो, होइन? पार्टी धेरै धनी छ। अब लेबी मात्रै होइन, विभिन्न व्यवसायहरू उसले गरेको छ, यता सहकारीहरू सबै कब्जा गरेको छ, यस्ता धेरै क्षेत्रमा उसले हात हालेको छ, यातायातका क्षेत्र भनौँ, त्यस्ता अरू अरू क्षेत्र धेरै छन् व्यापार व्यवसाय। अनि उसका मानिसहरू व्यापारमा अरू पनि छन् धेरै डोनेसन दिने, हजारौँ हजार छन् त्यस्ता डोनेसन दिने भित्रभित्रै। त्यसले गर्दाखेरि एमालेलाई पैसाको कमी छैन, तर अब
होइन, पैसाको भवनको लागि भनेर लेबी पनि उठाउन थालेको रहेछ, 100 रुपियाँ, 100 रुपियाँ उठाउँदा 50-60 करोड हुन्छ।
लेबी पनि उठाउने, तर अब मिनबहादुरले एकमुष्ट रूपमा यो पैसा दिए। अब त्यो लेबीको पैसा चाहिँ अब अन्य प्रयोजनमा उनीहरूले लगाउन सक्छन् या यता पार्टी बनाउने काम एउटै।
होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा समिति नै बनेको रहेछ भवन बनाउने भनेर, अनि त्यसको लागि
अब ईश्वर पोखरेलको नेतृत्वमा समिति बनेको, ईश्वर पोखरेल पनि विवादितै व्यक्ति हुन्। कुनै बेला तपाईँको यो उहिले राजाको शासनको बेला कालो पानी ट्याङ्कीमा भरेर, पानी राख्ने ट्याङ्कीमा हजारका बिटा भरेर राखेका छन्, कति करोड, 5 करोड भनेर पनि हल्ला आएको थियो। खैर त्यो कुरा पुष्टि भयो भएन मलाई त्यति थाहा छैन, तर उनको पनि छवि त्यति क्लियर थिएन।
पृष्ठभूमि पनि सकारात्मक छैन। हो, अब अलिकति प्रसङ्ग बदलौँ। अहिले जस्तो हामी नजिकै छौँ, गौशाला नजिकै पशुपति धर्मशाला, यो गौशालाको धर्मशालामा अब विगत 2 दशकदेखि एक ढङ्गले भन्दाखेरि मारवाडी सेवा समितिले यो धर्मशाला चलाउँदै आएको थियो, तर यति बेला विवादको विषय बनेको छ। सर्वोच्चले पनि पशुपति क्षेत्र विकास कोषको मातहतमा ल्याउने कुरा गरिसकेको अवस्था छ, तर अहिले स्थानीय सरकार र केन्द्र सरकारबीच एक ढङ्गको विवाद निस्किएको छ। मारवाडीले अब भनौँ न वार्षिक रूपमा पशुपति क्षेत्र विकास कोषलाई जम्मा 51,000, महिनाको 4,250 बुझाउँदा रहेछन्, तर उनीहरूले चाहिँ एउटै सटरबाट 35-40 हजार, अब झन्डै यहाँ 26,000, 26 कति 37वटा सटर भएको भन्ने कुरा आयो।
लाखसम्म लिन्छन्, 1 लाखसम्म लिन्छन्।
झन्डै 700-800 कोठा भएको भन्ने कुरा आयो। 650 को दरले यहाँ करोडौँ उठ्दो रहेछ महिनामै। यही ढङ्गले लुट धन्दा मचाइरहेको छ। करार अवधि सके पछाडि अब पशुपति क्षेत्र विकासको मात्रामा आउने कुरा गरिराख्दाखेरि महानगर सहयोग माग्दाखेरि यति बेला काठमाडौँ महानगरलाई नगर प्रहरीलाई केन्द्र सरकारले सहयोग गरिरहेको अवस्था छैन। यसलाई कसरी हेर्नु भएको छ?
पशुपतिको सम्पत्तिमाथि कसैले गिद्धे आँखा लगाउन जरुरी छैन। यदि सरकारले गिद्धे आँखा लगायो भने पनि तपाईँलाई एउटा कुरा भन्छु, पशुपतिको सम्पत्तिमाथि सरकारले पनि गिद्धे नजर लगाएर त्यो सम्पत्ति हिनामिना गर्न खोज्यो भने पशुपतिको शक्तिले, भगवान शिवको तेस्रो नेत्रले सबैलाई भस्म पार्छ।
म यहाँ नि हक लाग्छ भनेर मारवाडी सेवा समिति हो। ए अँ
यो पशुपतिको सम्पत्ति नेपाल सरकारको सम्पत्ति भनौँ या पशुपतिनाथको सम्पत्ति हो। यसमा ब्रह्मलुट गरिराखेका छन् व्यापारीहरूले।
हो
त्यो सम्पत्तिलाई महानगर मार्फत दिएर हुन्छ या पशुपति विकास कोषले आफै म्यानेज गरेर हुन्छ, त्यसको उचित मूल्यमा त्यसलाई संरचना सञ्चालन गर्नु पर्यो र त्यसबाट राजस्व उठाएर यो क्षेत्रको विकास गर्नु पर्यो।
हो हो
र यो क्षेत्रको सम्पत्तिमा जस्तो मैयानी हक भन्छन्, यो भगवान् पशुपतिनाथको जुन नासो छ, यो नासो मारवाडीले केही समय त्यहाँ घर बनाएर भात बेचे या व्यापार गरे, होटल चलाए, त्यहाँ मान्छे सुताए भने भन्दैमा त्यसमा उनीहरूको मैयानी हक भन्ने कुरा प्रश्नै उठ्न सक्दैन।
हो
त्यो कुरालाई पशुपति क्षेत्र विकास कोषले पुष्टि गरी आफ्नो कुरा सार्वजनिक गरिसकेको छ, जनमानसमा राखिसकेको छ पत्रकार सम्मेलन गरेर।
सार्वजनिक जग्गामा म यहाँ नि भन्ने कुरा लाग्दैन होइन? हो
र यो सम्पत्ति संरक्षण गर्नको लागि सम्पूर्ण नेपालीहरूले एक भएर पशुपति क्षेत्र विकास कोष भनौँ या यो संस्थालाई पशुपतिनाथलाई सहयोग गर्न जरुरी छ।
हजुर। अब अलिकति विषयान्तर गरौँ। अब दसैँ तिहारको माहौल छ, अब त आजबाट लगभग दसैँ पनि सकिसक्यो। अब दसैँभन्दा अगाडि असोज 6 गते प्रहरीको ठुलो जत्था पठाएर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घेराउ गर्ने र रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ उहाँको घरै घेर्ने काम भयो। सिभिल ड्रेसमा सिआई पुलिसहरू पठाएको भन्ने कुराहरू पनि आयो। एक ढङ्गले त्यति बेला माहौल पनि तात्यो। त्यही दिन दुर्गा प्रसाई पक्राउ परे। त्यसपछि गोर्खा मिडिया नेटवर्क प्रणालीका एकजना सञ्चालक छविलाल जोशी पनि पक्राउ परे। दसैँकै आसपासमा पक्राउ गर्ने तयारी छ भन्ने कुरा पनि आएको थियो। अब त दसैँ पनि सकियो। अब दसैँ लगत्तै यो तिहारको बिचमा रवि लामिछाने पक्राउ पर्ने सम्भावना कतिको छ यो सहकारी ठगी प्रकरणमा?
बिल्कुल छैन।
कति प्रसाइज्यू?
हेर्नुहोस् एउटा कुरा, रविलाई पक्ड्नलाई यो सहकारी केसमा पक्ड्ने कुनै प्रमाण भेटिएन, उनको संलग्नता देखिएन, त्यो कुरा पुष्टि भइसक्यो।
हो
अब रविलाई पक्राउै पर्नु भने अर्को कुनै खोज्दै होलान्, कुनै केही छिद्र खोज्ने, छिद्रान्वेषी भन्छ नि, अरू केही केही कमजोरीहरू छन् कि काहीँ कतै केही चुकेका छन् कि भनेर दुईटा ठुला पार्टीहरू अहिले सत्तामा
हो ए अरू अरू केही कमजोरी गरेका छन् कि भनेर त्यो त्यसमा होमवर्कमा लागिसके दलहरू। सहकारीमा प्रमाण नभेटेपछि अब अर्को विषय खोज्दैछन् यिनीहरूले।
अर्को विषय खोजिरहेका छन् भन्ने सुनिरहेको छु। अब कसरी गर्ने, यसमा सकिएन, अब नयाँ के कुरामा चाहिँ अब खोज्ने त एउटा भनेर उनीहरू लागिरहेका छन्। र त्यस्तो केही भेट्यो भने फेरि रविलाई दुःख दिन उनीहरू लाग्छन्। तर यो सहकारीमा त उनको संलग्नता पुष्टि नै भएन र
होइन, कारबाही गर्ने सिफारिस चाहिँ किन गरे सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिले?
कारवाही गर्न होइन सिफारिस होइन, प्रतिशोधात्मक रूपमा उनले प्रतिवेदन बनाएर कारवाहीको सिफारिस गरे, तर त्यसलाई कारवाहीको सिफारिस गरेर पुलिसले पक्राउ गरे तापनि अदालतले छोडिदिइहाल्छ नि त्यो, त्यसमा कुनै पनि
होइन, कम्पनी ऐनको अन्तर्गत जस्तो सहकारीको रकम आयो गोर्खा मिडिया भनिराख्दाखेरि त्यसमा उनी जिम्मेवार हुने सम्भावना कतिको छ?
होइन, उनले ऋणै लिएको होइन, उनको कहीँ सही नै छैन। त त्यसले गर्दाखेरि उनलाई दोषी ठहर गर्नै सकिँदैन, काहीँ निवेदन हाल्न पनि गएका छैनन्, ऋण लिनलाई सही गर्न पनि गएका छैनन्। अनि कसरी हुन्छ उनलाई दोषी देखाउने कुनै पनि ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट उसले प्राप्त गर्न सकेन र उनीहरूमा छटपटी त्यो बसेको पसिना आइरहेको छ त्यो समितिलाई अहिले कि हामीले
होइन, गगन थापा पनि अब छटपट्टि भइरहेको छ होइन, गगन थापा काङ्ग्रेस
होइन सबै छटपटी भयो होला, तर उनीहरूले अर्को केही खोज्छन्, अर्को
होइन। अहिले सूर्य थापाले अस्ति एउटा इन्टरभ्यू के भन्नु भने खोइ त रवि लामिछाने दोषी पनि भन्नुहुन्छ, कारबाही प्रक्रिया अगाडि बढाउन सक्नुहुन्न, तपाईँहरू त दुई तिहाईको सरकार भनेर दाबी गर्नुहुन्छ, त्यो कुरा गृहमन्त्रीलाई सोध्नु मलाई नसोध्नु भनेर एमाले जसरी पनि रवि लामिछाने पक्राउ गर्न चाहेको, कारबाही गर्न चाहेको जस्तो पनि देखियो।
कारवाही गर्न चाहे एउटा आफ्नो पक्षमा इन्जाल कारवाही गर्न नजाने।
गृहमन्त्री चाहिँ पछि हटेको भन्ने पनि
पहिला केपी ओलीजीले नै रविलाई फेभर गरेका थिए अघिल्लोचोटि, अब अहिले फेरि थुन्नाउन चाहन्छन्, अब फेरि पछि उनीहरूलाई सहयोग गर्ने भन्ने वातावरण हो भने फेरि जोगाउन खोज्छन्।
हो। ए
यो राजनीति प्रतिशोधात्मक पूर्ण छ अहिले, प्रतिशोधपूर्ण राजनीति
भनेपछि रविलाई अब सहकारी ठगीमा पक्राउ गर्ने सम्मान लगभग समाप्त अथवा अब प्रमाण नभेटेकोले समाप्त भइसक्यो, अब
समाप्त छ। जबरजस्ती होइन, रवि दोषी छैनन् त्यसमा, समाप्त भइसकेको छ। जबरजस्ती पक्राउ गरेमा पनि अदालतले तुरुन्तै छोडिदिने सफाइदिन्छ।
सफाइदिन्छ। अर्को कुरा जनप्रतिरोध पनि हुने सम्भावना छ।
जनप्रतिरोध भनेको त अब कार्यकर्ता प्रतिरोध गर्छन्, अब निर्दोष मान्छेलाई थुनु पनि जोसुकैलाई पनि कारवाही गरेमा त्यसको प्रतिरोध गर्नुपर्छ। अब दोषी भएमा प्रमाणसहित आयो भने कारवाही गर्दा हामीले प्रतिरोध गर्नु पनि हुँदैन। सरकारले कानुन अनुसार त कारवाही गर्छ, तर प्रमाणै छैन भने के कारवाही गर्ने?
बिना प्रमाण उनलाई फसाउन खोजियो र पक्राउ गर्न खोजियो भने जनता सडकमा आउन सक्दैन रविका पक्षमा पनि
त्यो त आउँछन्, त्यो त कसैलाई पनि त्यसो गर्नु हुँदैन। त्यो प्रतिशोधात्मक भनौँ न, रिभेन्ज लिने काम त गर्नै हुँदैन।
हो। हस्, यो महत्त्वपूर्ण संवादलाई प्रश्न यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।